नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा बनाएको डकुमेन्टभित्र सिम्बोल कसरी एड गर्ने र फ्रिक्वेन्टली युज हुने सिम्बोलहरूलाई सर्टकट कीबाट कसरी एड गर्ने त्यस सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। सिम्बोल राख्नको लागि सबैभन्दा पहिले सिम्बोल कुन ठाउँमा राख्न चाहनुहुन्छ त्यो ठाउँमा क्लिक गर्नुहोस्। मैले यहाँ सुरुमा क्लिक गरेँ। अब इन्सर्टमा क्लिक गर्नुहोस्, सिम्बोलमा क्लिक गर्नुहोस्, मोर सिम्बोल्समा क्लिक गर्नुहोस्। त्यसपछि सिम्बोल डायलग बक्स आउनेछ। यो डायलग बक्समा फन्ट बक्सदेखि सिम्बोलको फन्ट सेलेक्ट गर्नुहोस्। मैले यहाँ सिम्बोलको विङडिङ्स फन्ट सेलेक्ट गरेँ। त्यसपछि तपाईले यहाँ सिम्बोलहरू देख्न सक्नुहुनेछ। यहाँदेखि अब तपाईले आफ्नो इच्छा अनुसार कुनै एउटा सिम्बोल सेलेक्ट गर्नुहोस्, इन्सर्टमा क्लिक गर्नुहोस्, अब क्लोज बटनमा क्लिक गर्नुहोस्। यसरी तपाईले इच्छा अनुसारको ठाउँमा सिम्बोलहरू एड गर्न सक्नुहुनेछ। यदि तपाईले फ्रिक्वेन्टली युज हुने सिम्बोलहरूलाई सर्टकट कीबाट राख्न चाहनुहुन्छ भने तपाईले सिम्बोल डायलग बक्सभित्र सर्टकट की सेट गर्न सक्नुहुनेछ। अब आफूले फ्रिक्वेन्टली युज हुने सिम्बोलको लागि सर्टकट की सेट गर्नु परेमा इन्सर्टमा जानुहोस्, सिम्बोलमा जानुहोस्, मोर सिम्बोल्समा क्लिक गर्नुहोस्। त्यसपछि सिम्बोल डायलग बक्स आउनेछ। यो सिम्बोल डायलग बक्समा तपाईले यहाँ फन्ट लाइन बक्सदेखि सिम्बोलको फन्ट सेलेक्ट गर्नुहोस्। त्यसपछि कुनै एउटा सिम्बोल सेलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँ बुक सेलेक्ट गरेँ। अब बुकको लागि सर्टकट की सेट गर्नु पर्यो भने सर्टकट की बटनमा क्लिक गर्नुहोस्। त्यसपछि कस्टमाइज किबोर्ड डायलग बक्स आउनेछ। यो डायलग बक्सभित्र press new shortcut key line बक्समा आफ्नो इच्छा अनुसार कुनै एउटा सर्टकट की प्रेस गर्नुहोस्। जस्तै मैले अल्टसँग ए प्रेस गरेँ। अब एसाइनमा क्लिक गर्नुहोस्, क्लोज बटनमा क्लिक गर्नुहोस् र फेरि क्लोज बटनमा क्लिक गर्नुहोस्। अब कुनै एक ठाउँमा क्लिक गर्नुहोस्। किबोर्डदेखि अल्टसँग ए हान्नुभयो भने अब सर्टकट कीबाट बुकको सिम्बोल आउनेछ। यसरी तपाईले फरक फरक सिम्बोलको लागि फरक फरक सर्टकट की सेट गरेर सर्टकट कीबाट डाइरेक्ट तपाईले सिम्बोलहरू एड गर्न सक्नुहुनेछ। यसरी सर्टकट की सेट गर्दा तपाईले माइक्रोसफ्ट वर्डमा डिफल्ट रूपमा प्रयोग नभएका सर्टकट कीहरू सेट गर्नुपर्ने हुन्छ। यदि तपाईले माइक्रोसफ्ट वर्डमा डिफल्ट रूपमा प्रयोग भएका सर्टकट कीहरूलाई सेट गर्नुभयो भने डिफल्ट रूपमा प्रयोग हुने सर्टकट कीहरू बिग्रिन जान्छ। जस्तै तपाईले सर्टकट की सेट गर्दा कन्ट्रोल एस प्रयोग गर्नुभयो भने कन्ट्रोल एस भनेको माइक्रोसफ्ट वर्डमा डिफल्ट रूपमा प्रयोग हुने सेभको सर्टकट की हो। यदि सिम्बोल डायलग बक्सभित्र सर्टकट की सेट गर्दा कन्ट्रोल एस प्रेस गर्नुभयो भने सेभको बदलामा सिम्बोल एड हुन्छ। त्यसकारण सर्टकट की सेट गर्दा डिफल्ट रूपमा प्रयोग नहुने सर्टकट कीहरू सेट गर्नु पर्दछ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।